आमा तिम्रो न्यानो काखको झल्को आयो बढी, आछु आज त्यही काख छोडी अरबको खाडी। एक्लै हिँड्छे वन पाखा मेलो र पर्ममा, काखमै बसी सेवा गर्ने राइन छ कर्ममा। वास्तविक यथार्थ रूपमा जुन गीत सङ्गीत जसरी चाहिँ लिनुपर्ने हो, वास्तविक अहिलेको समयमा दर्शक श्रोताहरूले वास्तविक गीतको जुन गुदी हुनुपर्ने हो त्यो गुदीलाई चाहिँ हेर्नुपर्ने हो। त्यो नभएर बाहिरी बोक्रा विभिन्न रङ्गी बिरङ्गी आँखाका चाहिँ आँखाको आनन्दलाई मात्रै होइन, त्यो बाहिरी कुराहरूलाई मात्रै बढी ध्यान दिएर त्यो खालको चाहिँ एउटा वास्तविक कलाकारिता, वास्तविक गीत सङ्गीत होइन, यो चिजलाई चाहिँ बिर्सिएको छ। हे दिलके रानी बनाउने हो तिमीलाई पहिलो भेटमा, दिलके रानी बनाउने हो तिमीलाई पहिलो भेटमा, छेडा हुँदै घुम्न जाउँला रानी म त लेखमा, छेडा हुँदै घुम्न जाउँला रानी म त लेखमा। यो लोकगीतलाई हेपिएको चेपिएको लोकगीतको एउटा वास्तविक परिचय पहिचान नै चाहिँ मेटाउन खोजिएको।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। सम्पूर्ण दर्शकमा नमस्कार, म गणेश भट्टराई उपस्थित भएको छु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर। ओरिजिनल खबर हेर्ने दर्शकको लागि भिडियो बनाउन भनेर म केही समय यतादेखि चाहिँ मध्यपश्चिमका केही जिल्लाहरूमा घुमिरहेको छु र अहिले म सुर्खेतमा आइपुगेको छु। सुर्खेतमा चाहिँ एकजना दाई भेटेको छु जसको नाम चाहिँ शेरबहादुर आचार्य गाइने, उहाँले यो नाम राख्नुभएको छ आफ्नो टाइटलमा। र विगत एक दशकदेखि चाहिँ उहाँ लोकसङ्गीतमा हुनुहुँदो रहेछ। एकदमै लोकसङ्गीतलाई पछिल्लो समय नेपाली दर्शकले अत्यन्तै रुचाएको बेला चाहिँ उहाँको पनि एउटा अन्तर्वार्ता चाहिँ हामीले समेट्नुपर्छ जस्तो लागेर चाहिँ म यहाँसम्म आइपुगेको छु र अब उहाँको अन्तर्वार्ता लिनेछु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गरिदिनु होला। उहाँको आवाज कस्तो लाग्छ त्यो कुराहरू कमेन्टमा बताइदिनु होला र सब्सक्राइब गरेर ओरिजिनल खबरमा जोडिनु होला। हामीसँग धेरैजना जोडिसक्नुभएको छ, करिब 3 लाखजना जोडिन लाग्नुभएको छ। तपाईँ छुट्नु भएको छैन, सब्सक्राइब गरेर जोडिनु होला। हामी तपाईँका जिल्लामा पनि आउनेछौँ, यस्तै फरक प्रतिभा, यस्तै फरक कुराहरू नै प्रस्तुत गर्नेछौँ। अब भने म दाइलाई स्वागत गर्छु। सर्वप्रथम त हजुरलाई ओरिजिनल खबरमा स्वागत छ।
धन्यवाद।
हजुर, सुर्खेतसम्म आइसक्दाखेरि चाहिँ यहाँ केही मिडिया साथीहरूलाई मैले चिनेको थिएँ अनि उहाँहरूलाई कसको इन्टरभ्यू लिँदा बेस्ट हुन्छ भनेर सोधेको चाहिँ हजुरको नाम रिकमेन्ड गर्नुभयो सुरुचोटि नै होइन। अब मिठो गीत गाउनु हुँदो रहेछ, विगत एक दशकदेखि नै तपाईँ गीत सङ्गीतमा हुनुहुँदो रहेछ, लोक सङ्गीतमा विशेष गरी होइन। अब यति लामो समय भइरहँदाखेरि पनि पछिल्लो समय चाहिँ लोकसङ्गीतलाई अत्यन्तै रुचाउनुहुन्छ दर्शकले। अब सुरुवातमै चाहिँ म हजुरलाई अरू कुरा नगरिकन एउटा गीत गाउन लाउँछु, त्यसपछि अन्य कुराहरू गरौँ न है, हुन्छ?
एकदमै। अब मेरो पहिलो एल्बम गीत सङ्गीतमा लागेको लगभग 12-13 वर्ष जति भयो होइन। मेरो पहिलो एल्बम सासुकी छोरी, जुन लय शब्द मेरो आफ्नै थियो र साइड बीमा चाहिँ मैले सँगै बिमा कुमारी दुराले गाएका थियौँ र यो अब मुख्य गीत चाहिँ साइड एमा चाहिँ राजु परियार, मैले अनि विष्णु माझीले गाएका थियौँ।
हजुर
म यो गीत नै सुनाउँछु।
हुन्छ।
हे एक मानेमा के छ के छ, दुई मानेमा दै छ, एक मानेमा के छ के छ, दुई मानेमा दै छ, ससुराली जानु पर्यो साली कत्री भैछ, मान्छे चाहिँ नक्कली हो बानी भने सही छ, तेल राम्रो तोरीको रूपै राम्रो सासुकी छोरीको, तेल राम्रो तोरीको रूपै राम्रो सासुकी छोरीको, रूपै राम्रो सासुकी छोरीको। यो गीत 2063को अन्तिमतिर रेकर्ड भएर 64 सालको सुरुबाटै वैशाख 1 गतेबाटै चाहिँ रिलिज भएको थियो माछा फुस्रे म्युजिक कम्पनीबाट।
हजुर
र त्यो यो गीतमा चाहिँ कमल गाउँले, रमिता महर्जन लगायत धेरै त्यतिखेर चाहिँ हास्य टेली श्रृङ्खलाहरूमा चल्नुभएका सबै ठुला ठुला कमेडी कलाकारहरूलाई मैले लिएको थिएँ र भिडियो पनि निकै राम्रो भएको थियो र व्यापार सबै राम्रो भयो यो गीतबाट चाहिँ।
ए
जे होस् मैले पहिलो गीतबाटै हजुर
राम्रो गर्नुभएको थियो है। ए पहिलो गीत यो चाहिँ कस्तो तपाईँको सङ्कलन थियो कि यो म्युजिक आफ्नै थियो कि थियो?
हो, सबै लय शब्द सबै मेरो आफ्नो थियो।
ए
मेरो पहिलो एल्बम, मेरो पहिलो कोसेली, पहिलो सन्तान मेरो गीत सङ्गीतमा।
ए भनेपछि सुरुवात नै तपाईँको एकदमै राम्रो भएको रहेछ, अत्यन्तै मिठो गीत पनि रहेछ, धेरै दर्शकले रुचाउनु पनि भएछ होइन। अब यो विगत एक दशक पार गरिसक्नु भएको छ गीत सङ्गीतमा होइन। अब एक दशकलाई तपाईँले अलिकति फर्केर हेर्दाखेरि चाहिँ कस्तो पाउँदै हुन्छ? किनभने पछिल्लो समय चाहिँ अझ वाइड अडियन्सले, अझै धेरै दर्शकले चाहिँ लोकसङ्गीतलाई मन पराएको अवस्था छ होइन। किनभने अहिले चाहिँ झन् करोडौँले लोक सङ्गीतलाई, लोकगीतहरूलाई हेर्ने होइन, लोकगीतहरूका भिडियोहरू चाहिँ करोडौँ भ्युजहरू पाउने छ अहिले। तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ यी कुराहरूलाई?
अब म पहिलाको समयभन्दा अहिलेको समय सम्पूर्ण दर्शकहरूले धेरैले सुन्नुहुन्छ, धेरैले चाहिँ छिटो छरितो चाहिँ त्यो गीतहरू चाहिँ आफ्नो कानमा पार्न पाउनुहुन्छ, त्यो हिसाबले राम्रो। तर वास्तविक यथार्थ रूपमा जुन गीत सङ्गीत जसरी चाहिँ लिनुपर्ने हो, वास्तविक अहिलेको समयमा दर्शक श्रोताहरूले वास्तविक गीतको जुन गुदी हुनुपर्ने हो त्यो गुदीलाई चाहिँ हेर्नुपर्ने हो, त्यो नभएर बाहिरी बोक्रा विभिन्न रङ्गी बिरङ्गी आँखाका चाहिँ आँखाको आनन्दलाई मात्रै होइन, त्यो बाहिरी कुराहरूलाई मात्रै बढी ध्यान दिएर त्यो खालको चाहिँ एउटा वास्तविक कलाकारिता, वास्तविक गीत सङ्गीत होइन, यो चिजलाई चाहिँ बिर्सिएको छ। अहिले चाहिँ पहिलाको समयमा एउटा अडियोको समय थियो, एउटा राम्रो स्वर परीक्षा पास गरेर चाहिँ गीत गाउनु पर्थ्यो, एकदमै दुःख मेहनत गर्नु पर्थ्यो। मैले एउटा एल्बम निकाल्न 2 महिना काठमाडौँ बसेर डटेर रुँदै रुँदै 2 महिनासम्म मेहनत गरेर बजारमा आएपछि कति राम्रो चिज निस्किन्थ्यो। अहिले भनेको के भयो भने पैसा छ सकियो, पैसामै सब थोक छ होइन। अहिले भाइरल हुनको लागि कुनै न कुनै टेक्निक अपनायो भने त्यो सकियो, भइहाल्यो।
जे होस् अहिले चाहिँ भइहाल्छ है। ए
तर एउटा स्वाभिमानिता भन्ने हुन्छ, स्वाभिमान हुन्छ नि एउटा गीत सङ्गीतमा पनि, एउटा अनुशासन, एउटा आदरभाव होइन, एउटा गीत सङ्गीतको छुट्टै मूल्य र मान्यता छ नि, त्यो अहिलेको गीत सङ्गीतमा पटक्कै पाइँदैन।
पटक्कै पाइएन है।
जसको स्वर लाइभमा सुन्दाखेरि बिल्कुलै बिजोग छ, लाइभ बाजामा गाउँदाखेरि त्यो स्वर आउनुपर्ने हो नि, दम आउनु त्यो छैन। एउटा चाहिँ अहिले त कम्प्युटराइज टोनमा यताउता बेटार बुटुर गरिदियो, आवाज गरिदियो। अहिले त्यही कलाकार
भनेपछि जे होस् पछिल्लो समय चाहिँ अलिकति विकृति विसङ्गति नै आइरहेको तपाईँले बुझ्नु भएको छ होइन।
एकदम एकदम
अब जस्तो तपाईँहरू जस्तो जसरी स्रष्टाहरू हुनुहुन्छ होइन, जसरी आफ्नै लय सङ्कलन गर्नुहुन्छ, तपाईँहरूले आफ्नै लय झिक्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अहिले जहिले पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने ओरिजिनल र आफ्नो टोन छ भने त्यो त छँदैछ नि त जहिले पनि होइन।
हजुर हजुर हो हो
र कुराहरू गर्दै जाँदाखेरि अब धेरैजना गायक हुनुहुन्छ र दर्शकले पनि हजुरसँग भइसकेपछि एक खालको गीतैको अपेक्षा गर्नुहुन्छ होला।
हो।
तेरो अर्को गीत सुनाउ यो बेला, कुन सुनाउनुहुन्छ अब?
अर्को गीत मैले गाएको, मैले गीत पनि आफैले लेख्छु, आफै लय शब्द सबै आफै गर्छु होइन, अभिनय पनि गर्छु सँगै। अब अहिले पछिल्लो समयमा वरिष्ठ लोकगायक ऋषि अधिकारी, म उहाँकै आवाज सुनेर उहाँकै जो एउटा कलाकारितामा उहाँको जुन चाहिँ एउटा दम छ, दम्ब छ, त्यो हेरेरै म चाहिँ त्यो देखेरै म कलाकारितामा आएको हुँ र उहाँलाई मैले एउटा चिनो स्वरूप गाउन लगाएको छु, दुई दाजुभाइको चिनो होला भनेर मैले मेरो सङ्कलनमा उहाँले र गायिका सुनिता बुढा छेत्री बहिनीले गाउनुभएको छ।
हजुर,
म त्यो गीत गाउँछु, मेरो आफ्नै एल्बम हो, भर्खरै बजारमा आएको। हे कहिलेसम्म परनीहरू न त सक्छौँ हामी दुई एक हुन, के फुल फुल्यो बनाइ बसायो, यो पापी मायाले हामीलाई रुवाई सतुर हँसायो, परनीहरू न त छुट्छौँ न सक्छौँ एक हुन, के फुल फुल्यो बनाइ बसायो, यो पापी मायाले हामीलाई रुवाई सतुर हँसायो, यो पापी मायाले हामीलाई रुवाई सतुर हँसायो। यो मेरो पछिल्लो एल्बम, मेरो सङ्कलनमा रहेको गीत भर्खरै चाहिँ बजारमा आएको छ।
अत्यन्तै मिठो रहेछ यो पनि, एकदमै राम्रो रहेछ होइन। जस्तो तपाईँले कतिवटा गीतहरू चाहिँ गाइसक्नुभयो, कतिमा सङ्गीत लय भरिसक्नुभयो?
मैले आफ्नै एल्बम भनेर त मैले त्यति धेरै बजारमा ल्याएको छैन आफ्नै लगानीमा, किनभने अब लगानी गाह्रो छ, देख्नु भएको छ।
हजुर,
एउटै अडियो भिडियो गर्नु पऱ्यो भने खर्च कम गरी गरी गऱ्यो भने 1.5 लाखभन्दा माथि नै लाग्छ।
हजुर,
त्यही भएर अरू साथीहरूको, धेरै साथीहरूको मैले चाहिँ लय शब्द गरिदिएको छु अनि आफूले गाएको छु। आफ्नै एल्बम लगभग 4-5वटा जति भयो मेरो।
5वटा एल्बममा कतिवटा गीत?
अब पहिला त साइड ए र साइड बी गरेर दुईवटा हुन्थ्यो, अहिले त एकुन्टा मात्रै चलन छ, एक एकवटा मात्रै चलन छ होइन।
अहिले एक एकवटा। ए
अनि बाँकी अरू साथीहरूको गाएर लगभग 2 दर्जनभन्दा माथि मैले गाएको छु।
ए गाइनु भएको छ।
र म त्यसरी चाहिँ एकदमै हतारिएर होमिएर सङ्ख्या मात्रै बढाउने भन्ने मेरो मनमा पटक्कै छैन र मलाई सस्तो लोकप्रियताको लागि मैले कहिले पनि काम गरिनँ। त्यो भएर बरु वर्षमा एउटा गीत गाउने राम्रो, त्यो उच्छृङ्खल उरन्ठ्याउलो किसिमको, हाम्रो टिपिकल भाषामा उरन्ठ्याउलो भनिन्छ नि, त्यो खालको गाएर 2 दिन चाहिँ एकदमै चाहिँ अर्कालाई उफारेर त्यो हुनुभन्दा बरु सबैको मनमा सदाबहार रूपमा त्यो गीत बिजोस् होइन, त्यस्तो खालको गीतहरू मैले चाहिँ सिर्जना गरेको छु।
जस्तो ती कुराहरूलाई चाहिँ तपाईँले बरु अलिकति कम सङ्ख्यामा राखेर क्वालिटी निकालौँ भन्ने तपाईँको छैन।
हो हो हो, एकदमै वास्तविक मौलिकतालाई मात्रै जोड दिनु।
जस्तो ए जस्तो अब लाइभ दोहोरीको चलन पनि छ पछिल्लो समय, लाइभ दोहोरी अत्यन्तै रुचाइन्छ होइन, सानसाना भाइ बहिनीहरू पनि आइरहेछन् अहिले लाइभ दोहोरीका लागि।
हजुर हजुर हजुर।
तपाईँ चाहिँ कतिको लाइभ दोहोरीमा आबद्ध हुनुभयो, कतिको गर्नुभयो ती कुराहरू?
मैले लाइभ दोहोरी निकै धेरै गाएँ, धेरै गाएँ।
ए
म अब यसरी आजभोलि अब तपाईँहरू आउनुभयो होइन, अन्तर्वार्ताको क्रममा भेटघाट भयो, तर मैले पहिला अब मेला महोत्सवहरूमा लाइभ दोहोरी मैले धेरै गाएको छु।
ए
अब मिडियाको क्षेत्रमा काम गर्दाखेरि रेडियोमा दोहोरी कार्यक्रमहरू नै मैले चाहिँ अब लाइभ दोहोरी कार्यक्रम नै मैले धेरै चलाइरहेको छु विगत 8 वर्षदेखि होइन।
ए
अनि त्यो भएर लाइभ दोहोरी त मेरो चाहिँ बचपनदेखिकै सोख हो, त्यो सुरुदेखि नै मैले लाइभ दोहोरी गाउँथेँ।
ए गाउनुहुन्छ है।
हजुर।
ए भनेपछि जस्तो स्टेजमा कतिको तपाईँलाई अफर आउँछ होइन, कतिको स्टेजहरूमा महोत्सवहरूमा यस्तोमा बोलाउनुहुन्छ अहिले?
म लगभग लगभग अब यता मध्यपश्चिमतिरका कर्णाली भेगतिरका कार्यक्रमहरूमा गइरहेको छु र म फेरि मेरो यस्तो बानी छ, म मेरा आदरणीय गुरुहरू प्रेमदेव गिरी, कुलमान नेपाली होइन, मेरो स्वर्गीय मिनबहादुर पौडेल गुरु, उहाँहरूको एउटा जुन मैले देखेँ कलाकारिता भनेको स्वाभिमानी तरिकाले गर्नुपर्दो रहेछ भन्ने तरिकाले मैले यो गरेँ। म कहिले पनि आयोजकहरूलाई कहिले पनि नमस्ते गरिनँ, कहिले पनि मैले फोन गरेर मैले चाहिँ ल मलाई कार्यक्रममा बोलाउनुहोस् है भनेर कहिल्यै भनिनँ। उहाँहरूले आफैले जानेर बोलाउनु भयो भने म चाहिँ गएँ होइन।
हजुर।
अब विभिन्न बाँके, बर्दिया होइन, कैलाली, यता चाहिँ दैलेखतिर विभिन्न ठाउँहरूको कार्यक्रमहरूमा गइरहेको छु होइन, आफ्नै सुर्खेत जिल्लाका पनि विभिन्न ठाउँहरूमा। त्यसरी चाहिँ अब निरन्तर चाहिँ चुरीफुरी गरी गरी ल है म यस्तो गायक भनेर चाहिँ त्यसरी मुखले भनी भनी म कहिले पनि कलाकारिता गरिनँ।
जस्तो अब यही कुरामा मैले अलिकति तपाईँलाई रोकेर सोधेँ होइन, कतिपय कस्तो हुन्छ भने कलाकारितामा लागिसकेपछि एउटा सर्भाइभल जुन जिउन बाँच्नका लागि पनि हुन्छ नि, ती कुराका लागि पनि कतिले रिक्वेस्ट गर्न सक्नुभएको हुन्छ।
हजुर हजुर हजुर।
किनभने कलाकारिता गरेर म यति गर्छु र म आफ्नो जीविकोपार्जन गर्छु भनेर भन्ने यो अहिले समयमा चाहिँ एकदमै कठिन छ, किनभने कम्पिटिसन धेरै छ नि त। त्यो भएर चाहिँ हरेकले आफ्नो कहिलेकाहीँ आफ्नो प्रतिभा छ तर कहिलेकाहीँ प्रचारको कमीले ऊ लुकिरहेको हुनसक्छ नि त। ती हिसाबले चाहिँ उहाँहरूले रिक्वेस्ट गर्न पनि सक्नुहुन्छ नि, त्यो चाहिँ के होला?
अब अहिले यस्तो छ, त्यही त प्रतिभा, वास्तविक प्रतिभालाई अहिले हेर्ने चलन चल्ती छैन।
छैन।
हाम्रा गाउँघर कुना कन्दरामा मैले पनि आफूले चलाउने कार्यक्रमहरूमा मैले त्यस्ता आवाजहरू पाउँछु, ती आवाजहरूको कुनै कदर छैन होइन।
हो हो,
मैले भने नि जसले चुरीफुरी गर्छ, जसले म हो भनेर त्यत्तिकै चाहिँ मुखले भनेको भरमा अगाडि आउँछ, उसलाई कलाकार मानिदिने चलन छ।
के अरे नगाए पनि भने मात्रै।
वास्तविक भनेपछि मात्रै भयो भने वास्तविक कलाकारहरू जो वास्तविक आवाज छ त्यो आवाजतिर मान्छेले ध्यान दिँदैन। अहिलेको समस्या यही छ, जो वास्तविक कुना कन्दरामा छिपेका आवाजहरूलाई मान्छेले खोतल्दैन, खोज्दैन।
तर अब मिडियाको यति ग्रोथ भइरहेको छ होइन, हामी नै युट्युब च्यानलमा हामीले पनि अब म अहिले मध्यपश्चिमका धेरै जिल्लामा, सुदूरपश्चिमका धेरै जिल्लामा पुगेर आएँ होइन, र त्यहाँ भेट्दाखेरि सानसानो भाइ बहिनी अथवा ठुलै पनि कति लुकिरहेको अवस्थाहरूमा देखियो होइन, कतिले प्लेटफर्म नपाएर र खोजिँदैछ र मिडियाको ग्रोथसँगै यो पनि होला जस्तो लाग्छ मलाई जहाँसम्म होइन।
हो।
र फेरि पनि यो बेला अर्को एउटा गीत सुन्नुपर्छ, किनभने समय कम कमै छ र गीतमै अलिकति मैले फोकस गरेँ। अर्को गीत कुन सुनाउनुहुन्छ?
अब गीतहरू चाहिँ धेरै छन्।
मनमा लागेर कुनै सुनाउन मन भएका?
म वीरबहादुर खत्री एकजना सर्जक हुनुहुन्छ, मेरो आदरणीय भाइ। उहाँले मलाई आफ्ना धेरै गीतहरू गाउन दिनुभएको छ, आधा दर्जनभन्दा बढी गीतहरू। अब शब्दहरू त्यति याद छैन। म उहाँको शब्द अनि मेरो लय, मेरो आवाजमा रहेको र मैले आफैले अभिनय गरेको गीत चाहिँ म तपाईँलाई हल्का सुनाउँछु।
हुन्छ।
आमा तिम्रो न्यानो काखको झल्को आयो बढी, आछु आज त्यही काख छोडी अरबको खाडी, एक्लै हिँड्छे वन पाखा मेलो र पर्ममा, काखमै बसी सेवा गर्ने राइन छ कर्ममा, काखमै बसी सेवा गर्ने राइन छ कर्ममा। आमा हो न त तिर्न सके दुधको भारा, सम्झिरुन्छु आमा खाछु दश धारा, सम्झिरुन्छु आमा खाछु दश धारा। यो लगायत मैले अब अफगानिस्तानको घटना अनि बाँकी विशेष गरेर नेपाली सामाजिक परिवेशमा परदेशतिर गएका नेपालीहरूले भोगेको पीडा व्यथा होइन, हाम्रो गाउँघर कुना कन्दरामा वास्तविक हाम्रो सांस्कृतिक पहिचान के हो, असली लोकगीत के हो, त्यो सबै विषयवस्तुलाई हेरेर मैले गीतहरू प्राय बनाउने गरेको छु।
ए, जस विशेष सामाजिक अवस्थाहरूलाई हेरेर तपाईँले गर्नुहुन्छ होइन।
हो हजुर
जस्तो अब पछिल्लो समय धेरै गायकहरू आउनुभएको छ होइन, नयाँ नयाँ सर्जकहरूले पनि मिठो मिठो गीतहरू निकाल्नुहुन्छ अहिले चाहिँ होइन।
हजुर हजुर
जस्तो सेन्टिमेन्टल गीतमै पनि अब लोकदोहोरीमा एकदम मन पराएको गीत बोल माया भन्ने गीत थियो होइन, एकदमै यङ प्रकाश सपुत दाइले निकाल्नु भएको थियो होइन।
हो हो हो।
अब यसरी आर्टिस्टहरू नयाँ नयाँ आउनुभएको छ, तपाईँले चाहिँ कसलाई अलिकति राम्ररी हेर्नुभएको छ, ए यो मान्छेको चाहिँ काम राम्रो छ है पछिल्लो समय हुन्छ नि यी नयाँ आएकाहरूलाई?
मलाई एकदम एकदम राम्रो। मलाई प्रकाश सपुतका सबै क्रिएसनहरू, उहाँले गराएका गीतहरू सबै मनपर्छ, राम्रो छ होइन। किनभने वास्तविक नेपालीको मन छुने, नेपालीको कथा बोकेको चाहिँ सबै चाहिँ लय शब्दहरू छ होइन। अब जस्तो हाम्रो खेम सेन्चुरी होइन, उहाँहरूको नयाँमा चाहिँ उहाँहरूको निकै मनपर्छ।
हजुर,
बाँकी चाहिँ पुराना अरूका गीतहरूलाई बेटार बुटर पार्ने, त्यो लोकगीतको पछाडि ओहोइ र होइ होइ गरेर चाहिँ त्यो के ब्याकग्राउन्ड म्युजिक थपेर चाहिँ त्यो उफार्ने, यस्ता गीतहरू मलाई पटक्कै मन पर्दैन।
जस्तो
हाम्रो लोकगीतलाई हेपिएको, वास्तविक लोकगीतको मर्म नै अलग छ के। लोकगीत भनेको सर कानमा सुन्ने बित्तिकै मनमा बसोस् र थेगो भनेको लामो हुँदैन। पहिलाका लोकगीतहरू हेर्नुहोस्, थेगो भनेको तपाईँको बिल्कुल छोटो, बिल्कुल छोटो, तपाईँको एकचोटि सुन्ने बित्तिकै ट्याक्क त्यो शब्द पनि याद भयो, मनमा पनि बस्यो। तर अहिलेका लोकगीतका थेगो तपाईँले लेख्नुभयो भने त्यो सकभर त्यो 3-4 लाइन हुन्छ।
अहिले चाहिँ लोक पनि लोक आधुनिक जस्तो भएको छ नि, आधुनिक
होइन, पहिचान आफ्नो आफ्नो छ। पहिलाको समयमा पनि लोक आधुनिक गीत थियो होइन, आधुनिक गीत त छँदैछ होइन, लोक पप थियो। अहिले त लोकगीतलाई चाहिँ तल माथि चाहिँ हेडिङमा चाहिँ आनन्दले चाहिँ मिठो लोकगीत भनेर चाहिँ लेखिएको हुन्छ भिडियोहरूमा, तल गीत हेर्दाखेरि त्यो पप गीतभन्दा पनि बढी बिग्रेको हुन्छ। भनेपछि यो लोकगीतलाई हेपिएको, चेपिएको, लोकगीतको एउटा वास्तविक परिचय पहिचान नै चाहिँ मेटाउनु खोजिएको हो।
मेटाउने खोजेको छ है।
त्यो भएर
जस्तो अब पछिल्लो समय हुन्छ नि गीतहरू त आइरहेछ र धेरै भ्युजहरू पनि गइरहेको हुन्छ। जस्तो अब पछिल्लो समय लालुमय गीतहरू छन् होइन, सालको पातको टपरी, धेरै यस्ता गीतहरू चाहिँ सर्जकहरूले निकालिराख्नु भएको छ।
हजुर हजुर
यी गीतहरूलाई चाहिँ तपाईँले कतिको सुन्नुहुन्छ, कतिको हेर्नुहुन्छ?
हेर्छु मैले, तर कमै मात्रामा हेर्छु मैले। वास्तविक विरह खालको गीतहरू मैले धेरै चाहिँ त्यसमा त्यो खालको जहाँ अरूको कथा व्यथा बोकेको गीत होस् होइन, त्यस्ता खाले गीतहरू पनि हेर्छु, राम्रा छन्।
ए, सेन्टिमेन्टल अलिकति त्यो खालको गीतहरू छ।
तिनी गीतहरूलाई चाहिँ अलि एउटा फरक स्वाद दिएको, लोकगीतको नाममा बिगारिएको छैन शब्दहरू, ती लयहरू, त्यो खालको गीतहरू छ नि होइन, अत्यन्तै राम्रो छ त्यो।
एकदमै अत्यन्तै मन परेको छ।
त्यसलाई चाहिँ त्यस्तो चाहिँ केही भन्न मिल्दैन, म भन्दिनँ पनि, सम्मान गर्छु। तर अरू
बसन्त थापा दाइले पछिल्लो समय राम्रा राम्रा गीत सिर्जना गरिराख्नु भएको छ नि।
हजुर ए ठिक छ, राम्रो छ एकदमै। अब यो स्वाद भनेको बरु राम्रो गराएर स्वाद दिने हो कि चाहिँ बढी मेकअप गरेर बढी मसला हालेर जो बेस्वाद हुन्छ नि त्यो चाहिँ गर्नु हुँदैन नेपाली लोकसङ्गीतमा।
गर्नु भएन होइन त। जस्तो यसै लोकसङ्गीतको कुराहरू अब तपाईँहरू जस्तो सर्जकहरू चाहिँ रहिराख्नुहोस् र जसले ओरिजिनल निकालिराख्नु भएको छ होइन, जसले चाहिँ लोकसङ्गीतलाई चाहिँ विशेष बुझेर आफूले निरन्तर गरिराख्नु भएको छ।
हजुर हजुर
अब हजुरले सङ्गीत क्लासहरू यस्तो सिक्ने कुराहरू हुन्छ नि कतिको फर्मल्ली?
होइन, मैले केही पनि सिकेको छैन। मलाई चाहिँ स्वर्गीय गुरु मिनबहादुर पौडेलले चाहिँ सानो छँदा धेरै सिकाउनु भयो। सानो छँदै उहाँले मलाई टाढा टाढा कार्यक्रममा गीत गाउन लानुहुन्थ्यो, 10-12 वर्षकै उमेरदेखि हिँडाल्नुहुन्थ्यो। पछि चाहिँ मैले कुलमान नेपाली, प्रेमदेव गिरी आदरणीय गुरुहरूको साथ सहयोग पाएँ होइन।
ए,
अनि त्यसपछि निरन्तर रूपमा म चाहिँ गरिरहेको छु र यति हो, मैले चाहिँ चुरीफुरी तरिकाले मैले कलाकारिता गरेको छैन।
होइन।
जस्तो तपाईँले हुन्छ नि यी कुरा यो भनिरहँदाखेरि जीविकोपार्जनको लागि कहिले सङ्घर्ष गर्नु पर्यो परेन भन्नाले यही
मैले यो कलाकारितामा रहेर जीविकोपार्जनको लागि मैले चाहिँ 2 रुपियाँ पनि कमाएको छैन आजसम्म। बरु गुमाएँ मैले, गुमाएँ भन्दाखेरि पनि पैसा गुमाएँ, तर मैले मनको सन्तुष्टि कमाएको छु सबैभन्दा जिन्दगीको।
ए काम चाहिँ के गर्नु पर्यो त्यसका लागि चाहिँ जीवनका लागि?
मैले चाहिँ आफ्नै पेसा व्यवसाय होइन, त्यो छुट्टै मैले चाहिँ गरिरहेको छु।
ए
इन्डियातिर गएर पनि मैले चाहिँ धेरै वर्ष सङ्घर्ष गरेर जुठो भाँडा माझेर मैले पहिले एल्बम निकालेको हुँ, त्यही अनुसार सफलता पनि मिल्यो। भनेपछि एउटा राम्रो चिज दिने हो र त्यसले मनको सन्तुष्टि कमाउने हो।
पछिल्लो समय कुनै आउने छ कि छैन बजारमा तपाईँको?
मैले एउटा भजनको तयारी गरिरहेको छु। अब अहिलेसम्म भजन मैले गाएको छैन, भजनको तयारी गरिरहेको छु। अब त्यसको छिट्टै चाहिँ होला। अब भर्खरै चाहिँ एकजना भाइको मैले झ्याउरे गीत अब भिडियो पनि यहीँ सुर्खेतमै बनेर सकियो होइन। अब निरन्तर चलिरहेछ।
हजुरले अरू हुन्छ नि यतातिर अलिक यता मध्यपश्चिम सुदूरपश्चिमतिर देउडा चल्छ, देउडाहरू चाहिँ गाउनु चाहिँ हुन्न?
देउडा मैले गाएको छैन। म हुन त देउडा गाउने भेगकै चाहिँ मेरो मामा घर मावली त्यतातिर हो, दैलेखतिर होइन, तर मलाई चाहिँ देउडामा अलिकति चाहिँ भेगले पनि दिएन होला साथ होइन, त्यो भएर।
हजुर। ए हजुर, ठिक छ। अब कुराकानीलाई करिब करिब अन्त्यतिर लगाउँ होइन, र अत्यन्तै खुसी लाग्यो तपाईँसँग भेटेर। यसरी लोकसङ्गीत पछिल्लो समय चलिरहँदाखेरि यसका ट्रेन्डहरूमा विगत 10 वर्षदेखि तपाईँ पनि हुनुहुन्छ होइन, यसलाई निहालेको कुराहरू आज गर्न पाइयो। अब भने चाहिँ एउटा मिठो गीत सुनौँ, त्यसपछि बिदा हौँ।
अहिले पछिल्लो समयमा केशव सिजाली मगरको साङ्गीतिक कोसेली हामी चारजनाले गाएका थियौँ। केशव सिन्जाली, म लगायत सुनिता बुढा छेत्री सँगै गायिका भूमिका बैक, हामी चारजनाले गाएका थियौँ। र मिठो झ्याउरे गीत मलाई गाउँदा सबैभन्दा बढी आनन्द आएको, म त्यही गीत सुनाउँछु।
हजुर,
हे दिलके रानी बनाउने हो तिमीलाई पहिलो भेटमा, दिलके रानी बनाउने हो तिमीलाई पहिलो भेटमा, छेडा हुँदै घुम्न जाउँला रानी म त लेखमा, छेडा हुँदै घुम्न जाउँला रानी म त लेखमा। रति खोला फनकाई घुमेको छैन माछी जालकेलाई बुनेको, रति खोला फनकाई घुमेको छैन माछी जालकेलाई बुनेको, रति खोला फनकाई घुमेको छैन माछी जालकेलाई बुने, छैन माछी जालकेलाई बुनेको। यो पछिल्लो गीत
अत्यन्तै मिठो, यो पनि एकदमै राम्रो लाग्यो होइन, र अन्तिममा मिठो गाइदिनु भयो।
मैले अहिलेसम्ममा टिपिकल गीतहरूलाई मात्रै ध्यान दिएको छु मैले। त्यो भएर पनि मैले राम्रा गीतहरू पाएँ भने मात्रै गाउँछु, गाउने गाइदिनुहोस् भन्ने साथीहरू धेरै पनि हुन्छन्, तर मैले चाहिँ लोकगीतभन्दा बाहिर, लोकगीतको एउटा सीमारेखाभन्दा बाहिर गएर चाहिँ बनाइएका गीतहरू मैले गाउँदै गाउँदिनँ।
ए गाउनु भएको छैन है। र अत्यन्तै खुसी लाग्यो तपाईँसँग भेटेर, र यसरी अन्तिममा यसरी राम्ररी समय पनि दिनुभयो, एकदम मिठो मिठो गीतहरू सुनाइदिनु भयो, राम्रो राम्रो कुरा गरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद।
अन्तिममा ओरिजिनल खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब मुख्यतः ओरिजिनल खबरले मेरो मनभित्रको ओरिजिनल कुरा नै चाहिँ बाहिर ल्याउने एउटा मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद। र सम्पूर्ण दर्शकहरूले मौलिकतालाई माया गरिदिनु होला, वास्तविक कलाकारहरूलाई, वास्तविक गीत सङ्गीतलाई माया गरिदिनु होला। जुन लोकसङ्गीतको नाममा आएका ती विकृतियुक्त गीतहरू, हुन त मान्छेले नजर भनेको नराम्रै चिजमा पहिला जान्छ, सोच भनेको पनि नराम्रो चिज देख्यो भने त्यहीलाई चाहिँ पहिला सोध्छ मान्छेले। त्यो भएर विकृतियुक्त गीतहरूमा अझ पहिला ध्यान जान्छ होइन। त्यो युट्युबमा भ्युअर्स बढ्नु कारण पनि त्यही हो। र वास्तविक मौलिक गीतहरूलाई कमै हेर्छन्, तर थोरैले हेर्छन्, सधैँभरि हेर्छन्। सबैले मौलिकतालाई माया गरिदिनु होला, वास्तविक गीत सङ्गीतलाई माया गरिदिनु होला। हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो परम्परा रीतिरिवाज बच्यो भने हामी बाँच्ने हो, हाम्रो देशको एउटा पहिचान रहने हो। विदेशी सङ्गीतहरूको चाहिँ देखासिकी गरेर नक्कल गरेर बनाइएका गीतहरूले केही पनि लछारपाटो लाउँदैनन्। त्यो भएर मौलिकतालाई सबै दर्शकहरूले माया गरिदिनुहोस्, वास्तविक कलाकारहरूलाई चाहिँ हेरिदिनुहोस्, बुझिदिनुहोस् उहाँहरूका गीत सङ्गीतहरूलाई, म यही आग्रह गर्छु। र ओरिजिनल खबरले पनि ओरिजिनल गीत सङ्गीतका धुरन्धर स्रष्टा सर्जकहरू लगायत नयाँ राम्रो प्रतिभाहरूलाई पनि विशेष ध्यान दियोस्, ओरिजिनल चिजैलाई ध्यान दियोस्, म यही कामना गर्छु।
अत्यन्तै धेरै धेरै धन्यवाद। हाम्रो पनि त्यही नै छ होइन, हाम्रो ओरिजिनल कुराहरूलाई नै गाउँ गाउँमा गएर चाहिँ नयाँ नयाँ कुराहरूलाई नै हामीले सपोर्ट गरिरहेका छौँ र तपाईँसँग भेट भयो। आजको लागि यति नै गरौँ है त।
हस्।